नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईंहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म अदितिको साथमा।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हाम्रो पार्टीका दार्जिलिङ नगरपालिका वार्ड नम्बर 10 का पार्षद सुधा लामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएपछि हाम्रो पार्टीका सभासद रबर्ट छेत्रीले पार्टी पक्ष राख्दै बताए कि जुन हामीले दार्जिलिङलाई राम्रो पार्ने कसम लिएका थियौँ, तपाईँले बाटो बिराउनुभयो, तर हामीलाई भन्नु केही छैन। हाम्रो पार्टी यस्तो पार्टी हो जसमा लोभ लालच अनि केही कुरा पाउने आशाहरू लिएर यस पार्टीमा नआउँदा हुन्छ अनि त्यसै कारणले पार्टीलाई नरुचाएको भनी उनले आरोप लगाएका छन्।
पार्टी भाइस प्रेसिडेन्ट, साथै अब यहाँ सुधा दिदी 10 नम्बर वार्डबाट जानुभयो। म त्यो एरियै, त्यही समष्टिको सभासद पनि हो। अनि मेरो यहाँ साथी मनिष साथी हुनुहुन्छ, 14 नम्बर वार्डको सदर 2कै कमिसनर हुनुहुन्छ। अनि यहाँ प्रिया दिदी 30 नम्बरको त्यही सदर 2कै। हामीले पनि देख्यौँ, अन्त चकित पनि भयौँ हामी है। अब अहिले हाम्रो पार्टीलाई एउटा यो आदत जस्तै पनि भइसक्यो। हाम्रो पार्टीमा आएर इलेक्सन जितेर होइन, कमिसनर सभासद भएर फेरि अन्य पार्टीमा जाँदै गरेको त्यो एउटा हामीलाई त आदतै भइसक्यो। तर पनि आज गयो, एउटा सिनियर दिदी गोरामा हुनुहुन्थ्यो, प्रड्युसर पनि हुनुहुन्थ्यो फिल्मको।
भारतीय जनता पार्टीले अब केन्द्र सरकारद्वारा दार्जिलिङ पहाडको निम्ति प्रदान गरेको विभिन्न परियोजनाको कार्यहरूको हिसाब किताब खोज्ने भएको छ। कालेबुङका विधायक रुदेन सादा लेप्चाद्वारा दार्जिलिङको सांसद राजु विष्टमाथि लगाएको विभिन्न आरोपहरूको खण्डन गर्न अनि केन्द्र सरकारद्वारा दार्जिलिङ पहाडको हितको निम्ति गरिएको कार्यहरूबारे अवगत गराउन आज भाजपा खरसाङ मण्डलद्वारा पार्टी कार्यालयमा एक पत्रकार भेलाको आयोजना गरिएको थियो। यस अवधि पत्रकारहरूलाई सम्बोधन गर्दै पार्टीको दार्जिलिङ जिल्ला कमिटिको सचिव सोनाम लामाले रुदेन सादा लेप्चा एकजना विधायक जस्तो गरिमामय अनि जिम्मेवारी पदमा बसेको व्यक्तिले त्यस्तो गैर जिम्मेवारीपूर्ण वक्तव्य दिन नसुहाउने बताएका छन्। लामाले केन्द्र सरकारद्वारा पहाडको निम्ति कुनै पनि विकासको कार्य भएको छैन भन्नेहरूले राज्य सरकारबाट के के ती विकास कार्यहरू भए त्यो पनि बताउनुपर्छ भन्दै केन्द्रद्वारा प्रदान गरिएको विकासका कार्यहरूमा व्यापक भ्रष्टाचार भएको अवगत गराउँदै अब भाजपाले यसको खोजी गर्ने लामाले बताएका छन्।
र पनि त्यो टिभी टावरलाई धेरै प्रकारले आज तपाईँहरूले पोलिटिक्स गर्नुहुँदैछ र कतिवटा चिज समयले नै परिवर्तन गर्दैछ। जस्तै आज तपाईँहरूले देख्नुभयो, खरसाङमा पनि पहिला धेरै चिजहरू रेलवे प्रेस उड्यो, होइन? खरसाङको तपाईँहरूले भन्नुहुन्छ भने, किनभने आज त्यो समयले गर्दा हो। हामीले टिकट त फोनमा पाउँछौँ, अनलाइन टिकट पाउँछौँ, अनलाइन बुकिङ हुन्छ, अनलाइनै क्यान्सलेसन हुन्छ, अनलाइनै पैसा तपाईँको रिफन्ड हुन्छ। पहिला यहाँनिर रिजर्भेसन थियो, त्यो हटेर गयो। प्रेस आज सबै कुरो पेपरलेस हुँदैछ रेलवेको पनि, र सबै कुरोमा त्यो हुँदाखेरि प्रेसको काम भएन। अनि त्यो चिजहरू आज हामीले प्रोटेस्ट मात्रै गरेर हुँदैन, इन्फर्मेसन पनि राख्नुहोस्। तपाईँहरूले भन्नुहुँदैछ, इन्सुरेन्सको कुरा गर्नुभयो, होइन?
जीटीएको हर्टिकल्चर विभागको एमओडी सभासद प्रणाम रसाइलीले आज खरसाङको गिद्धे पहाड स्थित जीटीए सचिवालय कार्यालयमा हर घर स्वनिर्भर विषयमा विभिन्न क्षेत्रहरूबाट आएका युवाहरूसित सभा गरेका छन्। उनले विभिन्न स्थानहरू जस्तै मङ्पु, लामाहट्टा, पेशोक लप्चू, खरसाङ, सिटोङ लगायत विभिन्न क्षेत्रबाट आएका युवाहरूसित हर घर स्वनिर्भर अन्तर्गत च्याउ खेती विषयमा सभामा चर्चा परिचर्चा गरेका छन्। च्याउ खेती विषयमा तालिम र यसको मार्केटिङ विषयमा विशेष चर्चा परिचर्चा गर्दै च्याउको खेती गरेपछि बजार व्यवस्थापनको लागि विशेष पहल गरिने र च्याउ खेती विषयमा आवश्यक सरसामानहरू जीटीएबाट प्रदान गरिने विषयमा चर्चा गरिएको जानकारी प्राप्त भएको छ। सभासद प्रणाम रसाइलीले च्याउ खेतीको लागि चाहिने सरसामानहरू जस्तै सिलिन्डर, पम्प, पानीको लागि सिन्टेक्स आदि प्रदान गरिने भएको जानकारी प्राप्त भएको छ।
र नमस्कार। र विशेष गरी आज हामी यो हाम्रो पहिलो भेटघाट थियो, जुन प्रकारले हामीलाई प्रत्येक समष्टिमा मिटिङहरू गर्नु जाँदाखेरि जुन चाहिँ च्याउ मसरुम विषयमा हामीले पहिलादेखि नै सुरु गरिरहेको थियो, विभिन्न प्रकारको ट्रेनिङहरू दिनु र प्रोत्साहन गर्नुको निम्ति अब हामीले केही गर्नुपर्छ भन्ने कुरोमा आज जुन प्रकारले सेल्फ हेल्प ग्रुपहरू आएको थियो या आफ्नो आफ्नो ग्रुप बनाएर आएको थियो, उहाँसँग हाम्रो यो प्रथम भेटघाट थियो। र अध्यक्ष अनित थापाज्यूले भनेकै कुरा आज यथार्थमा अघि आइरहेको छ कि गाउँघरमा छ पौडी ख्यात, त्यसैले गर्छ पहाड विकास भन्ने कुरोलाई आज साँच्चै नै हामीलाई खुसी पनि लाग्यो डिपार्टमेन्टको तर्फबाट कि साँच्चै नै काम गर्ने दक्षता लिएर।
दागो पापको समयमा सुरु गरिएको पुलुङदुङ ग्राम पञ्चायत अन्तर्गत बालासन बस्तीको बाटो विषय लिएर असन्तुष्टि जाहेर गर्दै रजत राज भारद्वाजले जीटीएको समयमा शिलान्यास भएको 2 वर्षसम्म नबनिएपछि सम्बन्धित निकायमा पत्राचार गरेका थिए। यसबारे सांसद राजु विष्टले हस्तक्षेप गरेर भ्रष्टाचारको आरोप लगाउँदै एउटा बयान जारी गरेको थियो भने उक्त बयानमाथि प्रतिक्रिया व्यक्त गर्दै जीटीए सुकिया मानेभन्ज्याङ समष्टि सभासद उदय देवानले यसरी खण्डन गरेका छन्।
सुकिया मानेभन्ज्याङ समष्टि सभासद उदय देवान र आजको यो प्रेस मिटमा आउनुको मुख्य कारण चाहिँ हिजो मात्र सांसद महोदय राजु विष्टज्यूले उहाँको पेजमा बालासन बाटोको एउटा भ्रष्टाचारको विषय लिएर सबैमा एउटा प्रेस रिलिज गर्नुभएको रहेछ र त्यसको खण्डन गर्नुको लागि चाहिँ म आज तपाईँहरूको अघि आएको छु। र योभन्दा अगाडि पनि दार्जिलिङ क्रोनिकलबाट पनि यो कुरोहरू उठेको थियो र जति पनि यो विषय लिएर हाम्रो कन्ट्र्याक्टर भाइहरूले पनि एउटा क्लियरेन्स त दिएकै थियो, तर यो क्लियरेन्स दिने विषय एकदमै गहन हो। त्यसले गर्दाखेरि आज म तपाईँहरूको समक्षमा आएर यसको डिटेल तपाईँहरूलाई राख्न चाहन्छु। अनि यो बालासनको बाटो लगभग 5 किलोमिटरको बाटो छ। अनि यो बाटो आजभन्दा धेरै वर्ष
मिरिक लेक साइड मार्केट संघले नगरपालिका अध्यक्ष एलबी राईलाई भेट गरी सडक विक्रेताको समस्या समाधान गर्ने आग्रह गरेका छन् भने उक्त विषयमा संघका पदाधिकारीहरू लगायत सामाजिक कार्यकर्ता अरविन्द सुब्बाले अधिक जानकारी गराएका छन्।
यो हाम्रो यस्तो यस्तो प्रब्लम भइरहेको छ, यो काइन्डली सल्भ गरिदिनु भनेर भन्नुभएको थियो। मैले चाहिँ अन्त त्यो कारणले गर्दा चाहिँ हालैमा मैले एक हप्ता पनि भएको छैन, यहाँ म्युनिसिपालिटीमा पनि चिठी दिएको थिएँ अनि एसडिओमा पनि उहाँहरूकै चिठी चाहिँ मैले ल्याएर आएर चाहिँ फरवर्ड गरेर गरिदिएको थिएँ। अनि आज यो मिटिङ भयो, मिटिङ भएर चाहिँ उहाँले जे कुरा भन्नुभएको छ हो त्यो कुराहरू चाहिँ सबै नै हाम्रो एलबी सरले चाहिँ गरिदिन्छु भनेर भन्नुभएको छ कि अब बाहिरको स्टल्सहरूलाई चाहिँ बाहिरको स्टल्सहरू चाहिँ एकदम भित्र हाल्ने, अनि जसले मान्दैन तिनीहरूको स्टल म्युनिसिपालिटीले नै ब्याक लिन्छ, ब्याक लिएर चाहिँ त्यो स्टल चाहिँ अक्सन गरिदिने भन्ने भएको छ। अनि मलाई चाहिँ अरूभन्दा पनि टुरिज्म एरियातिर अहिले 11वटा 10-11वटा फेरि नयाँ स्टल्सहरू खोलेको छ, हो त्यसलाई चाहिँ एक जग्गा अब मान्छेको आम्दानी जे गर्दैछ हो त्यो त हामीले स्टप गर्नु त सकिँदैन। अन्त तर हामीले चाहिँ के भनेको भन्दाखेरि चाहिँ एक जग्गा राखेर चाहिँ उहाँहरूलाई चाहिँ एक जग्गा राखेर चाहिँ सो।
हवस् त दर्शकवृन्द, पालो भएको छ विश्रामको।
Urgently required male general worker for Poland, Europe. Salary 63,500 to 70,000 INR. ECR or ECNR, both can apply. Eligibility: age 23 to 40. Good English required. Interview shortly. Contact for more details. Future Vision Consultancy, ISKCON Road, Siliguri. Phone 9800 866 855.
Nagaland State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
गोर्खा समुदायको जुनै पनि जात गोष्ठीको सांस्कृतिक बाजागाजाहरू जस्तो कि मादल, डम्फु, च्याब्रुङ, ढ्याङ्ग्रो, गैजडी, डमरू, झाँक्रीको ढोल, ढ्याङ्ग्रो इत्यादि सुलभ मूल्यमा पाइने एक मात्र स्थान राजु मोक्तान। ठेगाना बतासे राई भिल्ला, घुम जोरबङ्लो, दार्जिलिङ। तपाईलाई चाहिएको उल्लेखित कुनै पनि सामान निम्न फोन नम्बरमा सम्पर्क गरेर सोझै प्राप्त गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9832091119। साथै यहाँ पुरानो सरसामानहरूलाई पनि मर्मती गरिन्छ।
Damro, internationally trusted furniture.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy.
For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336. A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. Mahavir Electricals, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
एसके अडियो भिजनले एसके लाइभ न्युजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको नेपाली रियालिटी सो हिमालयन आइडल सिजन 2 को पहिलो एपिसोड 26 जनवरीमा साँझ 7:30 बजे 30 मिनटको प्रिमियरको साथ सुरु हुनेछ। 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइभमा मात्र प्रसारण हुनेछ।
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, बिसाइड्स एन्जेला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813।
पकवान के हैं शौकीन तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography or video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। Contact 9434023813।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
विश्रामपछि समाचार पुनः विस्तारमा। दार्जिलिङमा हुन गइरहेको G20 सम्मेलनमा आउने 20वटा देशका प्रतिनिधिहरूले सुन्दर दार्जिलिङको छवि लगेर जाओस् भन्ने सोच लिएर दार्जिलिङ नगरपालिका कर्मचारी संगठनले जोरबंगलादेखि यहाँको रेलवे स्टेशनसम्म सडकको दुई छेउमा भएको मैला उठाएर सफा गर्ने भएको छ। प्रणय शर्माले संगठनको पक्षमा बोल्दै दार्जिलिङमा हुने उक्त सम्मेलनमा दार्जिलिङ नगरपालिकाले पनि सफाई अभियानमा भूमिका निभाउनेछ। हामीले दार्जिलिङ नगरपालिकाको सफाई विभागमा हुने कर्मचारीलाई सहयोग पुर्याउने जमर्को गरेका हौँ भनी उनी बताउँछन्।
रेडी।
नमस्कार है, म प्रणय शर्मा, दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनबाट है। विशेष आज हामी जनसाधारणलाई यो अपिल गर्न चाहन्छौँ कि जुन चाहिँ यो G20 को सम्मेलन दार्जिलिङमा हुन गइरहेछ है, त्यसमा दार्जिलिङ नगरपालिकाको पनि सानो भूमिका निभाउनु गइरहेछ। विशेष नगरपालिकाले सुन्दरीकरणको लागि आफ्नो भूमिका निभाइरहेको छ। यसमा हामी दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनले चाहिँ जोरबङ्गलाको फरेस्ट चेकपोस्टदेखि बाटोको दुई साइडमा भएको मैलाहरू जस्तै मिनरल वाटरको बोतलहरू फ्याँकिरहेको हुन्छ है, घरको अगाडि बोराहरूको त्यो सिमेन्टको बोराहरू मैला मैला चिजहरू हालेर त्यसमा राखिरहेको हुन्छ, चिप्सको प्याकेटहरू भयो यस्तो फ्याँकेको हुन्छ। यो सबै हामीले क्लियर गर्ने हामीले जमर्को कसेको छौँ। विशेष
नेहरू युवा केन्द्र दार्जिलिङ अनि ग्रामीण विकास संस्थान सेलेम्बोङद्वारा राष्ट्रिय जल मिसनबारे विभिन्न ठाउँ ठाउँमा सचेतना कार्यक्रम आयोजना भइरहेछ। यसै क्रममा सेलेम्बोङवासीलाई लिएर प्यानोरमा स्कुल परिसरमा सम्पन्न गरिएको उक्त कार्यक्रममा पानीको संरक्षणबारे प्रकाश पार्ने काम भएको छ। ग्रामीण विकास संस्थानका सभापति चन्द्रप्रकाश प्रधानले यसबारे यसरी अधिक जानकारी गराएका छन्।
सम्पूर्णमा नमस्कार। म चन्द्रप्रकाश प्रधान, ग्रामीण विकास संस्थानका प्रेसिडेन्ट, र आज मिडियामा आउनुको विशेष विषय चाहिँ भारत सरकारले जुन चाहिँ यो पानी विषयलाई लिएर अवेरनेस प्रोग्रामहरूको आयोजना गरिरहेछ, त्यही विषयले लिएर, पानीको विषयले लिएर अघि हजुरहरूको अगाडि आएको छु। र विशेष गरेर नेहरू युवा केन्द्र दार्जिलिङ साथै Ministry of Jal Shakti, Department of Water Resource, RD and GR, Government of India साथै ग्रामीण विकास संस्थानको संयुक्त तत्वावधानमा राखिएको यस कार्यक्रममा।
हेभनली निर्वाणा पाथ साक्योङ संयुक्त शाखाको तत्वावधानमा आयोजित 7 दिवसीय आमसा हेलिङ शिविरको समापन भएको छ। गत 15 मार्चबाट आरम्भ भएको उक्त शिविरमा स्थानीय 500 अधिक मानिसले हेलिङ शिविरबाट लाभ उठाएका थिए। हेभनली निर्वाणा पाथका विभिन्न सदस्य सहित धेरैले सहभागी जनाएका थिए। गड एन्जल स्वामी बालगुरु तपस्वी गुरु हजुरको दर्शन भेट साथै आध्यात्मिक चिन्तन र आमाशा हेलिङ शिविरको यसै समापन कार्यक्रममा स्वामी बाल तपस्वी गड एन्जल ओम नान्दद्वारा गरिएको प्रवचन मुख्य भाग रहेको थियो। वर्तमान सरकारको हेभनली निर्वाणा पाथलाई ठूलो सहयोग दिएर गुरु हजुरलाई यसरी खुल्ला प्रवचन ग्रहण गर्न सफल मिलेको बताएको छ। बिजनबारी ग्रामीण अस्पतालको आयोजनामा एक दिवसीय निशुल्क आँखा जाँच शिविर सम्पन्न गरियो। सिलगढीबाट आएका चिकित्सक अनि उनका टोलीको सहयोगमा राखिएको शिविरमा रेलिङका एएनएम तथा आशा कर्मचारीहरूको विशेष सहयोगको रूपमा उपस्थित रहेको थियो। उक्त शिविरमा 70 भन्दा बढी रोगीहरूले शिविरको सुविधा लिएका थिए भने रोगीहरूलाई आवश्यक परेकाहरूलाई निशुल्क चस्मा पनि प्रदान गरिएको छ।
जो हो रहा ना, ये गवर्नमेंट का प्रोजेक्ट, वो चोखेर आलो हो रहा, चोखेर आलो गवर्नमेंट का प्रोजेक्ट है। हाँ, तो यहाँ पर रेली में आके टोटल आपको अभी 68 को पेशेंट देखा, 68 के 8, उसको साथ 5 नंबर पेशेंट हुआ कैटरेक्ट, और टोटल जो एक्स्ट्रा जो पेशेंट था अबाउट 50 पेशेंट आपको फेस बार का, लेकिन पावर का केस है, हाँ, वो गवर्नमेंट से फ्री ऑफ कॉस्ट है, चश्मा मिलेगा।
फ्री में चश्मा मिलेगा?
हाँ, फ्री ऑफ कॉस्ट गवर्नमेंट से मिलेगा। हाँ, सेकंड थिंग है तो क्या स्कूल बच्चा भी है, स्कूल बच्चा भी आई टेस्ट किया 10 लोग का, हाँ, वहाँ पे 8 लोग को आपको चश्मा मिलेगा, गवर्नमेंट से फ्री में मिलेगा।
फ्री में सबै मिलेगा?
हाँ।
सब देखने मिला।
वो तो यहाँ से आपको जो पुअर पेशेंट है ना, वो यहाँ से आके है सर्विस मिला ना, तो फ्री ऑफ चश्मा मिलेगा, कैटरेक्ट फ्री में मिले होगा।
खरसाङ महकुमा अन्तर्गत सिटोङ 3 ग्राम पञ्चायतको लोअर बडा सिटोङका जनताहरू अझै पनि रोड निर्माणको पर्खाइमा रहेका छन्। अहिले पनि रोड नबनिएपछि क्षेत्रकै एकजना समाजसेवीले आफ्नो निजी खर्चमा बाटो बनाइदिएका छन्। उक्त सिलसिलामा लोअर बडा सिटोङकै समाजसेवी पीबी मल्लले आफ्नो निजी खर्चमा उक्त बाटो अत्यन्तै नाजुक भएकोले जेसीबी लगाएर लगभग आधा किलोमिटर गाडी कुद्न योग्यको बाटो बनाएका छन्। धेरैपल्ट विभागीय रूपमा माग गरे पनि अहिलेसम्म पुरा नभएको अनि इन्जिनियर्सहरू आएर नापजोक गरेर पनि बाटो नबनेको उनले बताए। विगतको नेताहरूको आश्वासन पुरा नभए पनि वर्तमान जीटीए चिफ अनित थापाको कार्यकालमै यो बाटो बनिन्छ भन्ने आशासहित अहिलेका लागि बिमारीहरू, विद्यार्थी नानीहरू र जनताको लागि केही खर्च गरेर उक्त रोड खन्ने कार्य सम्पन्न गरिएको बताइएको छ।
र मेरो विचार चाहिँ धेरै अगाडिदेखि धेरैपल्ट हामीले डिपार्टमेन्टसँग जोगाजोग गरेर हामीले बाटोको लागि माग गरेको थियौँ, तर आश्वासनमै रह्यो। गए साल 2 वर्ष अगाडि जिटिए त्यति बेला इलेक्टेड थिएन। नोमिनेटेड इलेक्टेड हुँदा पनि श्रीमान अनित थापाले इन्जिनियरहरू पठाएर पक्का 1 किलोमिटर गरेर बनाउनु, एकैचोटि बेसी फन्ड हुँदैन भनेर भन्नुभएर इन्जिनियर पठाएर 1 किलोमिटर नापेर पक्का स्याङ्सन भइसकेको आश्वासन पाएको थिएँ, खुसी थियौँ हामी। तर भएन, त्यो कुरो के भएर क्यान्सल भयो। फेरि पनि अहिले नयाँ चुनावपछि हाम्रो मसिना युवाहरूले चाहिँ यो बाटोको पीडा, यो बाटो नभएर बिमारी सामान यातायातको लागि बिमारीलाई बोकेर लानुपर्ने अवस्था हाम्रो, त्यो दुखी पीडित भएर नै उहाँहरूले नो रोड नो भोट गर्ने निर्णय।
सोरेङ जिल्ला अन्तर्गत मंगलबारे खण्ड प्रशासन केन्द्र स्थित सुलडुङ कामलिङ ग्राम पञ्चायत एकाइले आज विशेष ग्राम सभाको सुअवसर पारेर विश्व जल दिवस भव्यताको साथमा पालन गरेको छ। उक्त विषयबारे सहायक निर्देशक राजकुमार राईले बोल्दै पानीको महत्व र मूल्यबारे उपस्थित सभाका सदस्यगणमा हरेकले आफ्नो स्तरबाट पानीको सुरक्षा र संरक्षण गर्नुपर्ने कुराको जानकारी दिएका छन्। जल सुरक्षा र संरक्षण गर्न हामी सबै हातेमालो गरेर जुटेको खण्डमा मात्र जल जीवन मिसनको उद्देश्य र लक्ष्य पूर्ण हुनेछ भनी जिल्ला पञ्चायत सदस्य देवकुमार मगरले बताएका छन्। खरसाङ नगरपालिकाद्वारा आज खरसाङ नगरपालिकाको मैला फ्याँक्ने ठाउँ डाँडा गाउँदेखि केही तल सुन्तालेमा अवस्थित डम्पिङ ग्राउन्ड सफा गर्ने कार्य सम्पन्न गरियो। विशेष गरी खरसाङ नगरपालिका क्षेत्रमा मैलाहरू फ्याँक्ने त्यस डम्पिङ ग्राउन्डमा फ्याँकिएका प्लास्टिकहरू जलेर धुवा निस्किएकोले तथा अन्य मैला कुचेलाहरूको दुर्गन्धले क्षेत्रवासीलाई धेरै समस्या भइरहेको गुनासोबीच उक्त मैलाहरू व्यवस्थित गर्ने अनि ठाउँ खाली गर्ने नगरपालिकाद्वारा स्काइभेटर लगाएर सफा गर्ने कार्य गरिएको छ। यस सन्दर्भमा नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङ अनि उपाध्यक्ष सुभाष प्रधानले जानकारी दिँदै यस डम्पिङ ग्राउन्डबाट निस्किएको धुवा अनि दुर्गन्धले क्षेत्रवासीलाई धेरै असुविधा भइरहेको तथा पर्यावरणलाई पनि यस नकारात्मक प्रभाव परेको जनाउँदै यस विषयलाई लिएर आज केही हदसम्म रोकथाम गर्न अनि सरसफाई गर्न यहाँ आएको जनाएका छन्।
देखि तल हाम्रो जुन चाहिँ खरसाङ नगरपालिकाको डम्पिङ यार्डमा उपस्थित छौँ। यहाँलाई सबैलाई विदित भएकै कुरो हो अथवा कसैलाई यो जानकारी छैन भने हामी यो यहाँलाई जानकारी गराउन चाहन्छौँ कि यहाँ हाम्रो जुन चाहिँ डम्पिङ यार्ड छ, जहाँ हामी मैला कुचेलाहरू, फोहोर मैलाहरू यहाँनिर डम्प गर्छौँ, फ्याँक्छौँ र माने अहिले सबै एकैचोटि नै गरेर फ्याँक्दैछौँ। र यहाँनिर यो यार्डमा अहिले करिबन हप्ता दिनदेखि अगाडिदेखिको चाहिँ यहाँनिर चाहिँ जुन चाहिँ विशेष गरी प्लास्टिकको ज्यादा मात्रामा युज भएकोले गर्दाखेरि चाहिँ प्लास्टिक कुहिएर चाहिँ त्यहाँनिर चाहिँ मिथेन ग्यास, अब म पुरा साइन्टिफिकली सबै कुरो भन्दिनँ, तर पनि सबै नलेज अनुसार चाहिँ जानेको कुरा अनुसार चाहिँ मिथेन ग्यास।
हवस् दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।